इन्डियाबाट नेपाल जाँदा बसले बिच बाटोमा मान्छे र सामान किन झाड्यो त? अल राइट गाइस, स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। बिहान पनि भइसक्यो, बिहान भएर बसदेखि तल आएर मैले मुखसुख धोएर फ्रेस भएँ। अनि यहाँदेखि पनि बसको यात्रा सुरु भयो। बसभित्र बसेर मस्तले कुरकुरे खाएँ। खास कारण चाहिँ के हो भने मान्छेलाई र सामानलाई बसबाट तल उतार्नुको कारण चाहिँ के हो भने बसलाई चाहिँ पुलिसले छोप्यो, किनकि बससँग कागज र पत्र केही थिएन अनि लाइसेन्स पनि थिएन, त्यसैले पुलिसले छोप्यो। नेपालगञ्ज पुग्न आधा घन्टा बाँकी थियो, तर पुलिसले छोपेर बसलाई फेरि 3 घन्टा रिटर्न लियो। फाइनल गाइस, नेपालगञ्ज चाहिँ आइसके, तर चाहिँ बाटोमा भिडियो बनाउन पाएन किनकि मेरो मोबाइल स्विच अफ भएको थियो। बसले चाहिँ त्यहाँ 4 घन्टा रोकेको थियो। त्यसैले अहिले चाहिँ म नेपालगञ्जको होटलमा छु, किनकि अहिले चाहिँ म घर पुग्ने थिएँ, बसले चाहिँ ढिला गरिदियो पुलिसले छोपेर बसलाई। अनि चाहिँ अहिले म नेपालगञ्ज होटलमा छु। बिहान उठेर चाहिँ म घर जान्छु। गुड नाइट गाइज, अब चाहिँ म सुत्छु।
Few moments later.
बिहान पनि भइसक्यो, आएर म सिधा हाइसमा बसेँ। अनि हिँड्दै गर्दा चाहिँ मकै बनेको चाहिँ पुरै झाडी पो रहेछ, पुरै मकै जस्तो देखिरहेको। फाइनली गाइज, चिसापानीको पुलमा चाहिँ पुगिसकेँ। अब चाहिँ म आधा घन्टामा मेरो घरमा पुग्छु। चिसापानी पुगेर कर्णालीका माछा मगाएर मस्तले दाल भात मस्तले खाएँ। चिसापानीका माछा पनि मस्तले खाएँ, माछा चाहिँ मिठा रहेछन्। अनि हाइसमा बसेर घरको लागि निक्से। लम्की पनि पुगिसक्यो, अटो रिजर्भ गरेर अटोमा बसेर सामान पनि राखेँ। अब चाहिँ 10 मिनटमा पुग्छु म मेरो घर। फाइनली गाइज, घर पनि पुगिसकेँ। आजको भ्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट फलो गर्नु होला।